र दर्शकवृन्द, हामी निरन्तर यहाँ सिक्किमका जुन छात्राहरू रहेको छ उहाँहरूसँग बात गर्ने प्रयास गरिरहेको छौँ। जुन समस्या आइपरेको थियो त्यो समस्यालाई लिएर सिक्किम सरकारद्वारा यहाँ पहल जारी रहेको छ र उनको पहलमा नै यहाँ एउटा प्रतिनिधि टोली आएका छन् र उहाँहरूले सिक्किमका जुन विद्यार्थीवर्ग रहेको छ उहाँहरूसँग बात गर्दै उहाँहरूको सम्पूर्ण समस्या सुनेका छन् र यो समस्या अब समाधानतर्फ रहेको छ। जुन समस्या लिएर नै हामी यहाँ बात गर्नु, के भन्नुहुन्छ?
अब जे हुने थियो भइहाल्यो, त्यसमा चाहिँ अब हामीले अब त्यो टाइम ब्याक लिएर त जानु सक्दैनौँ, किनभने चाहिँ अब हामीलाई चाहिँ अब एउटा यस्तो जस्टिस चाहियो होइन, जहाँ चाहिँ अब पैसा त अब it doesn't matter होइन, अब त्यो हामी अब पढेर भए पनि कमाउन सकिहाल्छौँ, तर अब हाम्रो 2 इयर्स लस्ट भएको छ हो त्यो चाहिँ अब हामीलाई चाहिँ एउटा प्रपर सर्टिफिकेट जस्तै नै चाहिएको छ हामीलाई चाहिँ। अब हाम्रो त 2 इयर्स बेसी नै भयो, अब इन्टर्नहरू गरेर चाहिँ बेसी नै भयो, अन्त चाहिँ त्यही कारण चाहिँ अब पाएको छैन, त्यो चाहिँ मेन हो नि त।
तपाईँ कति वर्ष भइसक्यो सर्टिफिकेट पाउनुभयो तपाईँ? अहिलेसम्म पाएको छैन है। र यहाँनिर जुन प्रकारले सिक्किम सरकारले जुन पहल चलाउँदैछ के भन्नुहुन्छ?
अब
एकदमै थ्याङ्कफुल छ अब सिक्किम सरकारको लागि, यसरी हेल्प गरिरहनु भएको छ। इभन अब वेस्ट बङ्गालमै भए पनि होइन, सरहरूकोबाट यस्तो अब सरहरू यस्तो कन्सर्न हुनुहुँदो रहेछ हाम्रो लागि, एकदमै अब हामी चाहिँ थ्याङ्कफुल छौँ सिक्किम सरकारको लागि चाहिँ हुन्छ नि। अन्त यहाँनिर आएर पनि अब के हामीले आशा त पायौँ, एटलिस्ट यहाँनिर सरहरू आउनुभयो। अन्त यो हुँदाखेरि अब यतिखेर स्टुडेन्ट्सहरूलाई हामीलाई यस्तो टेन्सन भइरहेछ, इभन अब आफ्नो फ्यामिलीहरूलाई होइन यस्तो टेन्सन भइरहेको छ। अन्त यो समयमा सरहरूकोबाट सपोर्ट पाउँदा चाहिँ we are very thankful to him.
के भन्नुहुन्छ?
हजुर, same Sikkim सरकार is very much thankful.
दर्शकवृन्द, हामी यहाँनिर केही गार्जियनहरूसँग पनि बात गर्नेछौँ र गार्जियनसँग बात गर्दै यस विषयमा जानकारी ल्याउनेछौँ। बहिनी, यहाँ तपाईँ पनि सिक्किमको है, जुन प्रकारले यहाँ जुन प्रकारले समस्या आइपरेको थियो है, सरकारको पहलमा अब यहाँ प्रतिनिधि टोली आएको छ, हजुरहरूको जुन समस्याहरू यसको समाधानका निम्ति सिक्किम सरकारले जुन पहल चालिएको छ के भन्नुहुन्छ?
हजुर। हजुर। अब म त त्यही भन्छु, अब हामी त एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छौँ। अब हाम्रो त्यस्तो हामी वेल्थ फ्यामिलीको पनि होइन। अब हामीले सिक्किम सरकारलाई चाहिँ के भन्छु भने सर, अब जति सक्दो तपाईँले चाहिँ हामीलाई यो प्रब्लम हेरेर चाहिँ तपाईँले अब हामीलाई हेल्प गरिदिनुहोस् होइन। हामीलाई अब यस्तो यस्तो प्रब्लममा फस्यो कि हाम्रो लाइफमा यति बेसी अब स्ट्रगल, हाम्रो मम्मी बाबाले यति बेसी स्ट्रगल गरेर हामीलाई खाइ नखाइ यहाँनिर पढाउनु भएको थियो। अब हाम्रो पनि टु इयर्स वेस्ट भइरहेको छ यहाँनिर। अब रिफन्ड पनि आउनु सक्दैन। फर्स्टको सिनियर्सहरूले त उहाँहरूले डिग्री लिएर गइसक्नुभयो। अब सेकेन्ड जुनियर्स बहिनीहरूलाई पनि अब रिफन्ड त दिनु सक्दैन उनीहरूले, उनीहरूको पनि त भविष्य बिग्रियो। हाम्रो पनि टु इयर्स वेस्ट भइसक्यो। अब हामीलाई चाहिँ न हाम्रो इक्जाम पनि भएको छ, हाम्रो इन्टर्न सक्यो, 6 मन्थ कम्प्लिट भयो, हाम्रो इन्टर्न सक्यो, तर आजसम्म हाम्रो हातमा इन्टर्नको सर्टिफिकेट पनि छैन। डिग्री त परै जाओस्, अब कलेजको यत्रो बदनाम भइसकेपछि अब हामीले त्यो इक्जाम्सको त झन् कुरै छैन। हामी प्रिपेयर गर्दै थियो इक्जाम आउँदैछ, मार्चमा इक्जाम हुन्छ होला भनेर, तर त्यो अब कलेजको बदनाम भइसक्यो, अब इक्जाम्स पनि हुँदैन हाम्रो। अब हामी चाहिँ के गर्नु, हामी त अब यता न उताको भइसक्यो बिचमा भएर। न त अब जुनियर हामी जुनियर थियो भने पनि त उनीहरूलाई हामी के कसो गरेर रिफन्ड मागेर हामी अर्को कलेजहरू पनि त जोइन गर्नु सक्थ्यो, तर अब हाम्रो रिफन्ड पनि दिनु सक्दैन। अब उनीहरूले त्यसो गर्छ, अब फाइदा पनि छैन।
कलेज त जोइन गर्नु हामीलाई अब फाइदै छैन, किनभने त
अब हामी यति इयर्स भइसक्यो, अब कलेज हामी फेरि रिपिट गरेर पनि त्यो फाइदै छैन। अब हामी चाहिँ के चाहन्छौँ भने चाहिँ एउटा एफिलिएटेडवाला हामीलाई डिग्री चाहियो। अब हामी त अब थर्ड सेकेन्ड इयरकोहरूले त यही भन्छौँ, हामी त डिग्री चाहियो। अब हाम्रोमा सर्टिफिकेट पनि छैन, न त रिफन्ड छ, न त डिग्री छ, केही छैन। हामीलाई चाहिँ त्यही एफिलिएटेडवाला डिग्री चाहियो।
र तपाईँहरूको समस्याका लागि अब सिक्किम सरकार अघि सरेको छ है, यहाँ के कस्ता कुराहरू भयो त्यो विषयमा बताइदिनुहोस् न।
अब यो त उसले बताउँछ।
यहाँ त अब सरहरूले आएर सरले अब हामीलाई यत्रो हेल्प गरिरहनु भएको छ। अब अलिकति पेसेन्ट राख्नु त भन्नुहुँदैछ, किनभने अब ठिकै हो सरहरूले भनेको सबै कुरा इन्भेस्टिगेट भएर मात्रै त अब यसमा सबै कुरा जानेर मात्रै सरहरूले पनि केही हेल्प गर्नु सक्नुहुन्छ, किनभने अब यो त फर्स्ट आउनु भएको छ, यहाँ आएपछि अब सबै कुरालाई बुझ्नुपर्छ। त्यसले गर्दा हामी पनि पेसेन्ट राखेर हामी सरहरूसँगै अब सरहरू हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूले हामीलाई भन्नुहुँदैछ, हामी पनि अपडेट दिँदैछौँ। र धेरै धेरै धन्यवाद हाम्रो सिएम चिफ मिनिस्टर सरलाई र हामीलाई यति हेल्प गरिदिनु भएकोमा। अन्त फेरि पनि अब सरले अरू अझै आउने उयसमा पनि हामीलाई हेल्प गरिदिनुहुन्छ भन्ने आशा राख्दछु, किनभने अब हामी त यत्रो दुःख गरेर पढ्यो, अब 2 इयर्स गर्दाखेरि हाम्रो अलमोस्ट अब 1-2 ल्याक्स त अब कलेजमै गयो, अझै अब हामी रुममा बसेको त्यो त भिन्दै भयो, त्यो गर्दा ओर्दा टोटल हाम्रो 4-5 ल्याक्स सकेको छ। फेरि अब हामी रिपिट गरेर कलेज पढ्नु त सक्दैन, हाम्रो फ्यामिलीहरूकोबाट पैसा पनि छैन, जति थियो अहिले हामीले अब दिइहाल्नु भएको छ, त्यति सक्यो। अब चाहिँ हाम्रो फ्यामिलीकोबाट अब एक्सपेक्टेसन पनि राख्नु सक्दैन, अनि हामी पनि अब त्यो गर्नु चाहँदैनौँ। हामीलाई मेन कुरा चाहिँ अब हामीलाई एफिलिएटेड सर्टिफिकेट दिएर चाहिँ हामीले अब हाम्रो फर्दर के गर्नु छ, हामी अब गर्नु चाहनेहरूले अब ब्याचलर गर्नु चाहनेले गर्छ, नगर्नेले अब हामीलाई एफिलिएटेड सर्टिफिकेट दिनु पर्यो। त्यो हामीले सिक्किम जबमा गएर अब गभर्मेन्ट जबमा गएर ट्राई गरेर हामीले जब दिनु पाओस्, त्यही जस्टिसको लागि हामी त्यसमै बोल्दैछौँ।
आफ्नो आमा बाउको सपना पुरा गर्नु छ होइन। मैले पनि पढेर अब कुछ गर्छु भनेर मैले पढ्नु आएको थिएँ। अब मेरो आमा बाउले यति दुःख गरेर मलाई पढाएको छ, मैले त उनीहरूको सपना त पुरा गर्नु पऱ्यो नि त। मैले पनि सोचेको आफूले चाहेको त आफ्नो आमा बाउलाई दिनु सकौँ होइन। सो अब सिक्किम गभर्मेन्टले हामीलाई हेल्प गर्नुहुन्छ भनिराख्नु भएको छ। अब अहिले एक दुई दिन पर्खिनु, पेसेन्स उयो लिनु भनिराख्नु भएको छ। अब हामी चाहिँ त्यसमै भरोसा परेर तपाईँकै भरोसामा छौँ। Thank you.
बहिनी के भन्नुहुन्छ?
हजुर, फर्स्टमा त म नमस्ते भन्छु सबैजनालाई। अनि त्यहाँदेखि अब अहिले भने चाहिँ म चाहिँ यता आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युटमा म चाहिँ पास आउट भएको स्टुडेन्ट हो। अन्त आफ्टर that म चाहिँ अब गभर्मेन्ट हस्पिटलमा इन्टर्न गरिसकेको छु। अन्त अब फर्स्ट इयरको त अब उहाँहरूले अघि भनिसक्नु भएको छ होइन, फर्स्ट इयरको त अब उहाँहरूले सर्टिफिकेटहरू लिएर जानुभएको छ। अन्त उहाँहरूले जस्तो पनि सर्टिफिकेट लिएर अहिलेसम्म प्राइभेटतिर भए पनि गरिरहेछ, तर अब हाम्रो चाहिँ अहिलेसम्म हातमा सर्टिफिकेट पनि आएको छैन मेनली, अन्त डिग्री पनि आएको छैन। अब हामीलाई त मेनली त अब त्यो रिफन्ड त हामीलाई चाहिएको होइन, होइन। अनि त्यहाँदेखि अब मेन त हामीलाई डिग्री मात्रै चाहिएको छ है। अनि त्यहाँदेखि अब डिग्री चाहिएर त अब कुछ गर्छु भनेर हामी आएको हो नि त, तर अहिले यस्तो चल्छ भनेर हामीलाई थाहा थिएन नि त होइन। अब यस्तो थियो रहेछ त्यस्तो थियो रहेछ भनेर हामीलाई थाहा थिएन। लास्टमा अब हामीलाई चाहिँ अरू कुरा चाहिँ के होइन। अन्त अघि सरले पनि अब भनिसक्नु भएको छ, हाम्रो यहाँ सोनम छोपेल सरले उहाँले पनि भनिसक्नु भएको छ, हामी कुछ गर्छौँ हामी छौँ भनेर भन्नुभएको छ। अब त्यतिमा हामी विश्वास त गरिरहेछौँ उहाँले गरिदिनुहुन्छ होला भनेर। अब म चाहिँ मेनली चाहिँ firstly I really want thank to our Shri Prem Singh तामाङज्यूलाई होइन। अन्त उहाँले अब हामीलाई भनिसक्नु भएको छ होइन, त्यतिमै म thank you भन्छु। हवस्।
पठाइदिनु भएको छ। फर्स्ट अफ अल त thank you so much भन्न चाहन्छु। र हामीले हाम्रो त अलमोस्ट मेरो त 1 इयर हुन आँटेको छ। यो कलेजले टोटल्ली फ्लर गरेको छ। यहाँ हेर्नुहोस्, आई कार्डमै हेर्नुहोस्, आशा प्यारामेडिकल एन्ड नर्सिङ इन्स्टिट्युट लेखेको छ। हालैमा एक दुई महिना अगाडि मात्रै हाम्रो बोर्ड चेन्ज गरेको छ कि कलेजमा आशा भोकेसनल ट्रेनिङ सेन्टर भन्ने। म त मेडिकल लिभमा थिएँ, मलाई त त्यस्तो केही पनि थाहा थिएन। बट मैले वाट्सएप ग्रुपको थ्रु, ग्रुपमा छुट्टीहरूको त लिभ आउँछ, त्यसमा हेरेर मैले सिधै सोधेँ कि सर कसरी भयो भनेर। मैले डाइरेक्टरलाई सोद्धाखेरि सरले भन्नुभएको थियो म अफिसियल छुट्टीमा छु, म मन्डे आएर तिमीसँग बात गर्छु भन्नुभएको थियो। त्यसको बादमा त हामीलाई यो कसरी भयो, किन चेन्ज भयो, हामीलाई पहिला यस्तो भनेर प्यारामेडिकल कोर्स भनेर लिएको थियो, अहिले हामीलाई भोकेसनल कोर्स कसरी भयो, यही क्वेसन थियो हाम्रो सरहरूलाई। सरहरू जहाँ पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुहोस्। उहाँहरूले हामी स्टुडेन्ट यतिजना स्टुडेन्टको फ्युचर लाइफसँग time, waste of time, waste of मनीसँग खेल्नुभएको छ होइन। त्यो यो त हामी मान्दैनौँ, हामीलाई त जस्टिस चाहियो। म त सिक्किमदेखि आएर पनि अहिले पिजीमा बस्दैछु। हेर्नु, मेरो मार्चमा एडमिसन भएको लगभग 1 इयर हुनु आँटेको छ। मेरो बाबा मम्मीले यति दुःख गरेर मलाई पढाउनु हुँदैछ, काँटा कोदालो गरेर, प्लस मेरो त सेकेन्ड प्यारेन्ट्सले मलाई हेल्प गर्नु हुँदैछ। So thank you so much.
र दर्शकवृन्द, जुन प्रकारले यो घटना घटिएको छ, उक्त घटना पारामेडिकल नर्सिङ ट्रेनिङ भनी, तर यहाँनिर जुन नर्सिङ ट्रेनिङ होइन भोकेसनल ट्रेनिङ गरेको उहाँले थाहा पाए पश्चात आफू ठगिएको महसुस गर्दै उहाँले यस विषयमा कारण सोद्धा अहिलेसम्म त्यो जुन इन्स्टिट्युट रहेको छ उहाँले कुनै कारण बताएका छन्। तर यहाँ जुन प्रकारले उहाँले जुन टाढा टाढाबाट आएर दुःख सुख गरेर जुन प्रकारले दुःख भोगी आमा बाउले पढाउनका निम्ति उहाँलाई पठाएको थियो, तर यहाँनिर आफू ठगिएको महसुस गर्दा यो एउटा ठुलो विडम्बना रहेको छ। किनभने उहाँहरूको जुन भविष्यप्रति जुन खेलवाड भएको छ यो उहाँले यहाँ बताइरहेका छन्। र जुन समस्याका साथ यहाँ हामी निरन्तर यहाँ बात गरिरहेको थियौँ र साथै यहाँ जुन प्रकारले यहाँ विद्यार्थीवर्ग रहेको छ, जुन विद्यार्थीहरूले भोगिएको समस्या जुन रहेको छ, अरे इनको र जुन समस्या भोगेका छन्, यो हामी यहाँका जुन अभिभावक रहेको छ अभिभावकसँग पनि हामी बात गर्दै जानकारी लिनेछौँ।
के भन्नुहुन्छ जुन प्रकारले है तपाईँको नानी पारामेडिकल कोर्स गर्न आएका थिए तर भोकेसनल कोर्समा त्यो कन्भर्ट हुँदा चाहिँ हजुरले के भन्नुहुन्छ यस विषयमा?
मेरोबाट चाहिँ यो भन्नु छ कि जति पनि यो हाम्रो डिफरेन्ट जग्गाहरूमा यो प्यारामेडिकल नर्सिङ इन्स्टिच्युट यो भनेर नाम दिएको छ, तर भोकेसनल ट्रेनिङ भनेर सर्टिफिकेट पाइँदैछ। यो एकदमै फ्रड भइरहेको छ र यो कुराहरूबाट हाम्रो जति पनि सिक्किम, जति पनि डुवर्स, दार्जिलिङ जहाँबाट पनि पढ्नुहुँदैछ उहाँहरू बाँच्नुपर्नेछ, यस्तो फ्रडहरूबाट जोगिनु पर्नेछ र हामीले डिपार्टमेन्टहरूसँग, हाम्रो सरकारहरूसँग कन्सल्ट गरेर मात्रै फर्दर स्टडी हामीले कुन चाहिँमा गर्दाखेरि हाम्रो रेजिस्ट्रेसन छ, एफिलिएसन छ, त्योसँग मात्रै, त्यो संस्थाहरूसँग मात्रै गरिनुपर्ने। र अहिले फिलहाल यहाँनिर पनि यो प्यारामेडिकल नर्सिङ इन्स्टिच्युटमा पनि नाम यो दिएकोमा पनि यस्तै भइरहेको छ। र विशेष गरिकन हामी यहाँनिर आज जति पनि भएको चाहिँ हामी सिक्किमबाटको यो स्टुडेन्टहरू यहाँनिर छ अनि हामी प्यारेन्ट्सहरू छौँ र सिक्किम सरकारलाई विशेष गरिकन हामी सम्पूर्ण सिक्किमको नानीहरू अनि हामी प्यारेन्ट्सहरूबाट हामी धन्यवाद भन्न चाहन्छौँ। र सिक्किम सरकारले आज यहाँनिर यसरी डिपार्टमेन्टबाट, एजुकेसन डिपार्टमेन्टबाट अनि हाम्रो पार्टीबाट चेयरम्यान साहबहरूलाई यहाँनिर विभिन्न ओहदामा रहनुभएको महानुभावलाई यहाँनिर हाम्रो यो जायजा लिनका निम्ति पठाउनु भएको छ र सिएम सरले सन्देश पठाउनु भएको छ, नानीहरूको के कसो छ त्यो विचारहरूलाई बुझिदिने र उहाँहरूलाई आश्वासन दिने, कोही पनि अन्यायमा पर्दैन भनेर उहाँले पठाउनु भएको खबर र उहाँहरूले अघि बढेर के गरिदिनुहुन्छ, हामीले विशेष गरिकन हामी हाम्रो आशा सबै कुरा हाम्रो सिक्किम सरकारप्रति हामीले सिक्किमको यो स्टुडेन्ट्सहरूबाट राखेका छौँ। र जति पनि अन्य जग्गाहरूबाट छ, दार्जिलिङबाट छ, कालिम्पोङबाट छ, विभिन्न जग्गाहरूबाट छ, त्यहाँबाट पनि सरकारहरूले आफ्नो आफ्नो जुडिक्सनको आफ्नो आफ्नो नानीहरूको ख्याल गरिदिनु होला भनेर भन्न चाहन्छु। Thank you.
धन्यवाद। र दर्शकवृन्द, हामी निरन्तर यहाँनिर विद्यार्थीवर्ग अभिभावकसँग बात गर्दै उक्त जानकारी ल्याउने प्रयास गरिरहेको थियो र साथै जुन प्रकारले यहाँ विद्यार्थीवर्गसँग आज सिक्किम सरकारका एकजना प्रतिनिधि टोली यहाँ आएका थिए र उहाँले यहाँ विद्यार्थीहरूको जुन समस्या सुन्दै उहाँले यसको निराकरण, उहाँले समस्याको समाधान गर्न प्रयास गरिरहेका थिए। सर, आजको जुन विद्यार्थीहरूसँग तपाईँहरूको जुन बैठक भयो है, यहाँनिर समाधानतर्फ के कस्ता के कुराहरू भयो त्यो विषयमा बताइदिनुहोस्।
सल्लाह भएको छ कि अब जति पनि सहयोग चाहिन्छ हाम्रो सरकारबाट हामी दिन्छौँ। अन्त जति पनि लिगल म्याटर्स हुन्छ हामी फलोअप गर्छौँ। हामी नानीहरूलाई छोड्दैनौँ, हामी जति पनि सहयोग दिन्छ लिगल, अन्त लयर पनि हामी हायर गरिदिन्छौँ। त्यो कुरो त्यही सल्लाह त्यही भयो।
र सर, जुन प्रकारले नानीहरूले है गाउँ बस्ती भेगबाट आएर यहाँनिर आफ्नो फ्युचर बनाउने एउटा भविष्य निर्माण गर्नका निम्ति यत्रो टाढोबाट आए है, बाबा आमाको दुःख कष्ट जुन रहेको थियो त्यो गर्दा यहाँनिर उहाँहरूले यहाँ सिलगढी जस्तो ठाउँमा बसेर यो जुन नर्सिङ ट्रेनिङका निम्ति यहाँ उपस्थित रहेका थिए, तर यस प्रकारको ठगीमा परेका छन्। हजुरले के भन्नुहुन्छ यसलाई?
यो राम्रो कुरो त होइन। लाइक I said, हामी सबै जति सहयोग छ हामी दिन्छौँ।
धन्यवाद सर। हजुरको परिचय दिइहाल्नु।
Ujjwal Rai, Director Higher Education, Government of Sikkim.
धन्यवाद। दर्शकवृन्द, हामीले जुन प्रकारले यहाँको जुन दृश्यहरू हजुर समक्ष ल्याइरहेको थियो र यहाँ जुन विद्यार्थीहरू रहेको थियो, विद्यार्थीहरूसँग यहाँनिर सिक्किम सरकारका प्रतिनिधि टोलीको उपस्थित रहेको थियो र उहाँले जुन प्रकारले विद्यार्थीहरूसँग बात गर्दै यहाँनिर समस्याको समाधानतर्फ साथै उहाँले मेसेज पनि दिएका छन् र यस प्रकारको जुन समस्या जुन भएको छ यसमा आमा बाउले पनि बुझ्नुपर्ने, किनभने यहाँ जुन विद्यार्थी वर्ग जुन प्रकारले आएर यस प्रकारको समस्यामा सम्मुखीन हुनुपर्छ र साथै जुन यो समस्या रहेको छ यो समस्या एकजनाको मात्र होइन, यहाँनिर लगभग 200 भन्दा माथि विद्यार्थी रहेका छन् जसको जोसँग यहाँनिर धोकाधडी भएको उहाँले आरोप लगाएका छन् र यस विषयमा 3 जनालाई पुलिसले पक्राउ समेत गरेका छन्। अहिले मुख्य जुन आरोपी रहेको छ उहाँ भागेको बताइरहेका छन् र साथै यहाँनिर जुन प्रकारले यो यस विषयलाई लिएर सिक्किम सरकारको जुन प्रतिनिधि टोली आएका थिए यहाँनिर उहाँहरूले यहाँ गहन यहाँ जाँच सुरु गरेका छन्। उहाँले बताएका छन् यहाँका कमिश्नरसँग पनि उहाँ बसेर यस विषयमा जानकारी लिनेछन् र अहिलेको समयमा सामाजिक सञ्जालमा जुन प्रकारले प्रचार गरेर जुन ठुल्ठुला होर्डिङ लगाएर जुन प्रकारले प्रचार गरिरहेका छन् यसमा नभुल्ने पनि उहाँहरूको सन्देश रहेको छ र यस्ता प्रचार प्रसार गरेर यस्ता संस्थाहरूमा आफ्नो भविष्य बिगार्नु र साथै यहाँनिर अभिभावकले पनि यस विषयमा सोचिदिने उहाँले बताइरहेका छन् र यो सम्पूर्ण मेसेज उहाँहरूले सिक्किमे जुन जनता रहेका छन् उहाँलाई दिएका छन् र हामी यहाँ निरन्तर रहेका छौँ। र जुन प्रकारले सिक्किमका यी चेलीहरू जुन प्रकारले आफूलाई ठगिएको महसुस गरिरहेका छन् र यस विषयमा गहन जाँच पडताल गर्नका निम्ति नै सिक्किमका प्रतिनिधि टोली सिक्किम सरकारद्वारा पठाइएका छन् र यहाँनिर मुख्यमन्त्री पीएस गोले तामाङको यहाँ निर्देशमा नै उक्त सम्पूर्ण कार्य भइरहेको छ। अब सिक्किमका चेलीहरूले सठिक ठाउँमा सठिक न्याय पाउनेछन् र यो आशाका साथ यहाँ सिक्किमका विद्यार्थीहरूले बताए। र साथै जुन प्रकारले यो जुन घटना घटिएको छ, यो एउटा निन्दनीय घटना घटिएको छ, किनभने भविष्यका खेलवाड जुन यहाँनिर विद्यार्थीहरूसँग गरिएको छ, यसलाई लिएर नै अब सिक्किम सरकारले के पाइला चाल्ने हो यो विषयमा हामी पनि निगरानी राखेको छौँ र साथै उहाँहरूसँग हामी सम्पर्कमा रहनेछौँ। यो जुन पाइला चालिएको पाइला रहेको छ, सिक्किमका यी चेलीहरूले न्याय पाऊँ भनी हामी पनि चाहन्छौँ र यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेका छौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा,